नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
राजेश फुटाल्देऊ।
त्यो मोबाइल अलि पछाडि सार्नु न है।
भीमदा यता यता
त्यो के उतो पटाका माथि पड्काउँ है, मुनतिर पड्कला फेरि।
कृपया एउटा लाइटर ल्याइदिनु आग्रह गर्छु। लाइटर
हो र, कहाँबाट नि भीमदाई? भीमदाई यता स्माइल।
तपाईँको हातमा खुकुरी हो त्यो?
के गर्ने हो अब भीमदाईले?
आज सामाजिक अभियन्ता रञ्जिता गुरुङको अभियानद्वारा निर्माण गरेको भिम बिकको घर हस्तान्तरण उहाँको जन्मोत्सवमा हामी आज मनाउन गइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे लास्टमा भनिदिनु हुन आग्रह गर्छु।
Happy birthday to you.
आजका विशिष्ट अतिथि सपन श्रेष्ठले बर्थडे मनाउनु।
भयो भयो, के के भरि गयो यार।
धन्यवाद। आजको विशेष जन्मदिन। आजका प्रमुख अतिथिलाई भीमदालाई केक काटेर खुवाइदिन आग्रह गर्छु। ल।
केकलाई दुख्छ भन न।
यो 51 जलाउँदै त्यहाँ होइन, त्यो लाइटर। उहाँको आमाले भीमदालाई आज टिका लगाएर जन्मोत्सव मनाइरहनु भएको छ। ल जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले उहाँलाई बधाई।
अब भीम दाइले पैसा पाउँछन्, स्योर हो, पैसा पायो क्या आमाबाट।
बिहे कहिले हानी भीमदाई?
ल ओ ओ ओ पैसा आयो।
आयो, पैसा आयो भीमदाईले।
तिमी एकै तानो जाँदा नि भेट्दैन। टाउमा राखेर हान्ने हो भन्दा।
यो चाहिँ आफै निभोस् है, यो नमार्नु होला है। फुकेर मार्ने चलन छ त्यो राम्रो।
अहिले भीम दाइले फुक्छन् एकछिनमा। ए राम्रो होइन?
फेरि पैसा आयो भीमदाई।
ल ल ल हराउला है भीम दाइ। ल काट त, काट काट।
काटे काटे।
यताबाट साइडबाट। त्यसरी नै काट्दैन। ल बुवा आमालाई खुवाइदिनु। हातले निकालेर बुवा आमालाई खुवाइदिनु। बुवालाई खुवाइदिनु। हातले खुवाइदिनुपर्छ।
गालामा पनि दलिदिनु न कहिले त।
अब यसरी गालामा दल्नुपर्छ क्या, ह्यान्डसम देख्छ।
होइन, राम्रो देखिन्छ क्या।
दल्नुपर्छ।
धन्यवाद। र हाम्रो मोना घिमिरेज्यूले पनि उहाँलाई टिका लगाइदिने उहाँले अनुरोध गर्नुभएको छ। उहाँलाई अगाडि आइदिन आग्रह गर्छु। मोना घिमिरेज्यू।
ल टिका लाउने कार्यक्रम एकछिनमा सुरु गरौँ है साथी। अहिले चाहिँ लगाइदिइहाल्नुहोस्। ल मोना घिमिरे अलिकति यहाँ उठाइदिनु न, यहीँ ल ल मोना घिमिरेज्यूले उहाँलाई हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि खाजा रेडी गरिदिन आग्रह गर्छु।
खै त हकारा खानु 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 खुवाउनुपर्छ आज त। फेरि मौका कहाँ
टिका अहिले लाउने पहिला यो केक काटेर उता केक उता लैजाउँ। अब यसो गर्नु, टिका लाउने कार्यक्रम समापन गरी टिका लाउने कार्यक्रम एकछिनमा गरौँ। धन्यवाद। हाम्रो टिका लगाउने कार्यक्रम एकछिनपछि सुरु हुन्छ र अहिले।
विविध सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई जो जतिले आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गर्नुभयो, उहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै, विशेष गरी पत्रकार साथीहरू काठमाडौँदेखि आएर हामीलाई साथ र सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै आज चाहिँ भीम दाईको 51औँ जन्मदिन पनि हो र हाम्रो पछाडि चाहिँ खानाहरू पनि बनिरहेको छ। यहाँहरूले सबैजनाले पछाडि गएर खानाहरू पनि खाइदिनु होला। भीम दाईको यो चाहिँ जुन आज बर्थडे चाहिँ बर्थडेको केक चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो शम्भु रावलजीहरू हुनुहुन्छ। उहाँले चाहिँ भीम दाईको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले आफ्नो व्यक्तिगत तर्फबाट हामीलाई केक स्पोन्सर गर्नुभएको हो र साथै उहाँले पछाडि जुन एउटा भोजनको व्यवस्था गर्नुभएको छ त्यो चाहिँ भीम दाईको व्यक्तिगत आफ्नै निजी खर्चबाट चाहिँ उहाँले चाहिँ आफ्नो जन्मदिन मनाउनलाई चाहिँ ब्याङ्कमा केही रकमहरू जम्मा गर्नुभएको रहेछ। त्यही ब्याङ्कको रकमहरू चाहिँ झिकेर भीम दाईले चाहिँ अहिले आफ्नो जन्मदिन मनाइरहनु भएको छ र पछाडि गएर सबैजनाहरूले थोरै धेरै थोरै जे जति हुन्छ खानेकुराहरू खाएर गइदिनु हुन पनि म यहाँलाई अनुरोध गर्दछु। यो सँगसँगै आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको सबैजना घोषणा।
मुसुक्क एकचोटि भएन कि आज?
स्माइल ल स्माइल।
यो हो नि त।
होइन, म नि नम्बर पनि भएन होइन, उहाँले चाहिँ
यो पनि
ए फ्रुट्सहरू राखेर भित्र राख। अर्को पनि केक छ, अर्को पनि
हुन्छ।
विकासजी उहाँलाई चिन्नु भएको छ? तपाईँले इन्भाइट गर्नु भएन, मैले गरेँ।
होइन, त्यो हजुरलाई जिम्मा थियो नि त।
त्यसलाई अलिक यता ल्याउनु मिल्दैन दिन्छु। अब यस्तो गर्नु पऱ्यो, यो हटाम फुल डालोमा राखिदिउँ, यसलाई अलिक तल राख्नु पर्ला।
भइसक्यो।
यहाँ गाडी त उता राखेको चाहिँ कसको गाडी हो? गाडी साइड लगाइदिनु।
सपन दाइ, सपन दाइ।
यता ल्याएर
के छ नि? होइन, म नि नम्बर पनि भएन होइन, उहाँले चाहिँ
यो पनि अनि यो फल
ए फ्रुट्सहरू राखेर अर्को पनि केक छ, अर्को पनि। विकासजी उहाँलाई चिन्नु भएको छ?
कसलाई? सबभन्दा अहिले पर्दैन कि पछि?
तपाईँले इन्भाइट गर्नु भएन, मैले गरेँ।
होइन, त्यो हजुरलाई जिम्मा थियो नि त।
हामी त फ्यामिलीको मान्छे हो क्या।
त्यसलाई अलिकति ल्याउनु मिल्दैन दिन्छ। अब यस्तो गर्नु पऱ्यो, यो हटाम फुल डालो बनाइदिउँ, यसलाई अलिक तल राख्नु पर्ला।
मोडल हो नि त, मोडल हो नि त। भीम दाइ, यहाँ उहाँ मोडल हो नि त।
अब
उहाँले के भन्नु, मेरो मिल्छ भन्नु।
भीम दाइ, भीम दाइ आउनु न। भीम दाइ, एकछिन आउनु, एउटा कुरा छ नि, एउटा कुरा भन्छु है। जस्तो अस्ति नै चाहिँ तपाईँ र मुनाजीको त्यो बिहेको फोकटको हल्ला चाहिँ चलेको थियो होइन, त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ खास?
त्यस्तो भन्नु भएन, उहाँले त अहिले पनि पर्पज गर्दै हुनुहुन्छ त।
मेरो बहिनी बसेर बिहा गर्नुहुन्छ त।
बहिनीलाई बिहा गर्नु त बहिनीलाई दिन्छ पो हुन्न त, बहिनीलाई त भइहाल्छ।
म एउटा गीत गाउँछु है। 50 वर्ष पुगिसके भएको छैन बिहा, 50 वर्ष पुगिसके भएको छैन बिहा, भिमबिकले मन पराउने पाउरोटी र चिया, काली पहाडी हो भीमदाईको घर, भिम बिकलै हो नचिनेको छ।
भीम दाइ,